प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले आज फेरि फरक टाइपको प्राइस एन्ड क्वान्टिटीवाला, पैसा मनीवाला, कति कति खर्च लाग्छ वाला प्रश्नहरू मैले लिएर आएको छु। यस्ता प्रश्नहरू पनि परीक्षामा आउने गरेका छन्। अब यो भाइ बहिनीहरूलाई क्वाड्रेटिकको भर्बलको अन्तिम, सामान्यतः अन्तिम हुनेछ। हामीलाई भनेको प्रश्न यहाँ छ, हेर्नुहोस् त। Some student plan a picnic. The total budget of hiring a bus was rupees 4,000. As 5 of them could not join the picnic, the cost of bus fare for each student who went to for picnic increased by rupees 40. यस्तो भनेको छ है। केही विद्यार्थीहरू पिकनिक जाने योजना बनाए, त्यसका लागि उनीहरूले बस खर्च 4000 चाहिने रहेछ। 4000 बसको खर्च चाहिने रहेछ। जाने जाने बेलामा अब क्लासमा भएका स्टुडेन्ट मध्ये 5 जना चाहिँ नजाने भए, 5 चाहिँ लेस भयो भनेको घटे, कम भए, माइनस भए। अब 5 जना कम भयो भने 4000 तिर्न त अब जाने मान्छेले अलिक बढी तिर्न पर्यो। त्यो कारणले जानेहरूको टाउकोमा अथवा पर हेड चाहिँ 40 का दरले प्लस भयो छ भने हामीलाई कन्डिसन यो हो। अब हामीलाई क्वेसन के सोधेको छ, ए नम्बरमा हेरौँ है। ए नम्बरमा हामीलाई how many student attending the picnic, त्यसो भए कतिजना विद्यार्थीहरू पिकनिक जान गएका रहेछन् भनेर हामीलाई सोधेको छ है त। अब हामी सबभन्दा पहिला त कतिजना स्टुडेन्ट पनि थिए थाहा थिएन हामीलाई, थाहा छैन, अनि कति कति पैसा तिरेका हुन्, तिर्ने योजना बनाएका हुन् त्यो पनि थाहा छैन। त्यसलाई सपोज गर्नु पर्यो। अब हामी सपोज गरौँ, let the students be x, total student x suppose गरौँ है, and the per head cost. ल एक्स जना स्टुडेन्ट थिए अनि प्रत्येकले वाइ वाइ को दरले तिर्थ्यो, एक्स जनाले वाइ को दरले तिर्दा 4000 खर्च लाग्थ्यो भन्ने हो है। अब हामीलाई अब कन्डिसन बनाऊ, फर्स्ट कन्डिसनमा टोटल स्टुडेन्टले अनि लाग्ने खर्च मल्टिप्लाई गर्दा 4000 हुँदो रहेछ है। X Y is equal to 4000, यो इक्वेसन 1 भयो है त। इक्वेसनलाई 1 भनेर बनाइदिउँ हामी, सजिलो हुन्छ। अब अर्को 5जना स्टुडेन्ट घटे, एक पाँच सबै एक्सजना थिए, एक्समा 5 लेस भए हुँदा एकजनाले वाइ रुपियाँ तिर्थ्यो अनि प्लस 40 हुने भयो क्या। अनि आखिरी यही 4000 पुर्याउनका लागि मान्छे घट्दा पैसा जोडिएको त हो नि। त्यसैले हामी के गर्नु पर्यो, सेकेन्ड कन्डिसन भने, सेकेन्ड कन्डिसन ल हेर्नुहोस् त, मान्छे 5 जना घटे, पैसा 40 को दरले बढ्यो, कति पुर्याउन, 4000 पुर्याउन। ल यति 4000 पुर्याउने हो। 5 जना मान्छे घटे, मान्छे कम हुने बित्तिकै अब खर्च जाने मान्छेले थपेर तिर्न पर्यो, प्रत्येकले वाइ तिरे। अब यसलाई हामी मल्टिप्लाई गरौँ, एक्स र वाइ एक्स वाइ भइहाल्यो, अनि त्यसपछि फेरि plus 40 x minus 5 y minus 45 ज 200 इक्वल टु 4000। यसलाई मिलाउँ अझै हामी, म 40 एक्सलाई अगाडि राखेँ, प्लस एक्स वाइ राखेँ, माइनस 5 वाइ राखेँ, इक्वल टु 4000 प्लस 200 गरिदिएँ, और 40 x plus x y minus 5 y equal to 4200, equation 2 बनाइदिएँ। ल अब इक्वेसन 1 र 2 लाई हामी सल्भ गरेर एक्स र वाई को भ्यालु निकाल्न सक्छौँ। अब म फ्रम इक्वेसन 1 गर्छु है। फ्रम इक्वेसन 1, इक्वेसन 1 छ मसँग x y equal to 4000। ल अब हामीलाई एक्स को भ्यालु निकाल्नु छ, y equal to 4000 divide by x गरिराखौँ त। अब यो y को भ्यालु इक्वेसन 2 मा रिप्लेस गरौँ है हामी। ल रिप्लेसिङ द भ्यालु अफ, हामीसँग y को भ्यालु छ यहाँ, y in equation 1 2 मा भनौँ है, 2 we get.
ल के हुन्छ हेरौँ है। अब हामीसँग इक्वेसन 2 छ, 40x plus xy minus 5y equal to 4200 or ल y को ठाउँमा 4000 बाई x राख्ने हो, त्यो कारणले 40x लाई यतिकै राखौँ प्लस अब यो चाहिँ y को ठाउँमा x into y को ठाउँमा 4000 डिभाइड बाई x गर्न पर्यो माइनस 5 इन्टु y को ठाउँमा 4000 डिभाइड बाई x गर्न पर्यो, 4000 डिभाइड बाई x गर्न पर्यो इक्वल टु 4200 हुने भयो है। अरे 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 ओके यस y को ठाउँमा राख्नु पर्यो, ठिक छ। अब हाम्रो के के हुन्छ हेरौँ है। 40x, यो x र x मैले क्रस आउट गरिदिएँ, यहाँ 4000 मात्रै बच्यो। अब हाम्रो यहाँ चाहिँ 5 4 20 भयो अनि 3वटा 0 रह्यो, अपन x छ हाम्रो यहाँ इक्वल टु 4200 भयो। अब यो 4000 लाई उता लग्छु म, 40x minus 20,000 divide by x equal to 4200 minus 4000 गरिदिएँ मैले। अब यहाँ एलसिएम लिनु पर्यो, यसको तल 1 छ x, यो भनेको 40x square आयो माइनस 20,000 इक्वल टु यहाँ 200 मात्रै भयो। यसले मल्टिप्लाई गर्छ यतापट्टि हेर्नुहोस् त। ल यहाँ भयो 40x square minus 20,000 equal to 200x, यसलाई पनि यता ल्याउँछु म, 40x square minus 200x minus 20,000 equal to 0। हामी 40 कमन लिन सक्छौँ, x square 200बाट 40 लिने भने 5 छ, 5 मल्टिप्लाई गरेको उहाँ हेर्नुहोस् त माइनस 5x। अब 20बाट 40 गयो माइनस 20,000, 0बाट 0 कट्यो, 500 इक्वल टु 0। अब यो 40ले 0सँग डिभाइड गर्न लग्यो भने 0 भइहाल्छ, लेखिरहनु पर्दैन। त्यो कारणले x square minus 5x minus 500 equal to 0। अब यसलाई हामी क्वाड्रेटिक बनाउँ, फर्स्ट र थर्ड मल्टिप्लाई गरेर गर्छौँ। बनाउनु छ 500, बिचमा हाम्रो छ 5 ल्याउनु छ, त्यसैले 25 र 20 गरौँ है त। X square minus 25x plus 20x minus 500 गऱ्यो भने ठ्याक्कै बन्छ। और x common आयो, x minus 25 plus 20 common आयो, x minus 25 equal to 0। Or x minus 25 is the common factor and x plus 20 is non-common factor equal to 0। अब आइदर अर्को पालो आयो, यहीँ गरौँ, अलि अट्दैन होला। Either x minus 25 equal to 0, therefore x equal to 25, positive number आएको छ यहाँ। Or x plus 20, x plus 20 is equal to 0, therefore x equal to minus 20। ल हेर्नुहोस् त, x को भ्यालु हामीले x भनेको टोटल स्टुडेन्ट भनेको स्टुडेन्ट माइनसमा नेगेटिभमा हुँदैन, is not the value गरिदिउँ, यो is not exist लेखे पनि हुन्छ। अब therefore x equal to 25 आयो स्टुडेन्ट्स। ल 25 टोटल स्टुडेन्ट थिए, तर हामीलाई सोधेको के छ भने भाइ बहिनीहरू, how many student attended the पिकनिकमा कतिजना गए भन्दा 5जना गएनन्। टोटल 25, टोटल स्टुडेन्ट कति थिए भन्यो भने 25 थिए भइहाल्यो, तर पिकनिक कति गए भनेको हुनाले 25मा 5जना नगएका हुन् है। ल the student attended for picnic 25 minus 5 equal to 20 students। ल 20 स्टुडेन्ट चाहिँ पिकनिकमा गएका हुन् भनेर निकाल्यौँ। टोटल स्टुडेन्ट कति थिए भन्यो भने 20 हुन्थ्यो है। अब बीमा सोध्छ how much amount did each student pay। अब कतिजना प्रत्येकले कति कति तिरे भन्छ है। कति कति तिर्नुपर्छ, कति कति तिरे। तिर्नुपर्ने y को भ्यालु तिरे भन्दा 40 यहाँ जोडिएको छ है। ल, अब यो x को भ्यालु हामी रिप्लेस गरिदिउँ इक्वेसन 2 मा है त, 1 मा। Again replacing the value of x in equation 1 we get, ल हामीसँग xy equal to 4000 छँदैछ। अब y equal to 4000 divide by x हुन्छ, equal to 4000 divide by x को भ्यालु कति भन्यो हामीले? 25। ल कति आउँछ त अब? ल हेरौँ त, हामीलाई आउने 4000 divided by 25, 160 एकजनाले तिर्नु पर्ने थियो है, 160 रुपिज तिर्नु पर्ने थियो, तर 5 जना नगएको हुनाले 40 थपिएको छ। भाइ बहिनीहरूलाई दुईटै खाले क्वेसन आउँछन् भने दुवै तरिकाले गरेको। कति स्टुडेन्ट थिए, कति तिर्नु पर्थ्यो भनेको भए 25 स्टुडेन्ट थिए, 160 तिर्नु पर्थ्यो। अनि कति गए कति तिरे भन्दा 25मा 20 गए, तिरेको यसमा एडेड 40 है। The paid amount by each equal to RS 160 अनि प्लस 40 40 थपेर 40 40 थपेर देखाउन् इक्वल टु 200 रुपिज। यसरी हामी निकाल्न सक्छौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, कति टोटल स्टुडेन्ट कति तिर्नु पर्थ्यो भनेको भए 25 र 160, कति गए कति तिरे भनेको हुनाले 20 र 200। यसरी हामीले गर्नु पर्यो र यसका प्रश्नहरू गरौँ है त भाइ बहिनीहरू। दोस्रो खालको प्रश्न यहाँ म राख्न गइरहेको छु भाइ बहिनीहरूलाई। यस्तै खाले यो अन्तिम प्रश्न हुनेछ भर्बल क्वेसनहरूको। यहाँ छ, a man has a total of rupees 6000 for a tour. एउटा टुरका लागि 6000 एउटा मान्छेलाई चाहिएको रहेछ। To extend the tour for one day, एक दिन टुरलाई विस्तार गर्ने हो भने, बढाउने हो भने he has to reduce his daily expenses by rupees 200। उसको दैनिक खर्च 200 ले लेस हुन्छ भने फर्स्टमा चाहिँ find the actual duration of his tour. त्यसो कति उसको ड्युरेसन, टुरको ड्युरेसन कति भयो, कति दिनसम्म उसले टुर गर्यो त भनेर सोध्छ हामीलाई। त्यसपछि फेरि if the duration of the tour was less than one day, अब भएको त्यो दिनभन्दा नि एक दिन कम गरेको भए टुरलाई चाहिँ to extend the how much would the daily expenses have to be increase of the same expenses, find it. त्यसमा उसको चाहिँ डेली एक्सपेन्सेस कति चाहिँ ले बढ्थ्यो भनेर हामीलाई सोधेको छ है त। ल हामीले ए नम्बरमा फर्स्टमा let the days of tour equal to x, डेहरूलाई x suppose गरौँ, and per day expenses, per day equal to RS Y भनिराखौँ। ल अब फर्स्ट कन्डिसन हाम्रो, फर्स्ट कन्डिसन भनेको दुवैलाई मल्टिप्लाई गर्दा x y is equal to 6000 भनेको छ। यो फर्स्ट इक्वेसन भनिराखौँ। सेकेन्ड कन्डिसनमा one day more, okay, x plus 1 अनि वाइबाट 200 लेस हुँदा पनि 6000 हुन्छ भनेको है। यसलाई मिलाउँ हामी, xy minus 200x plus y minus 200 equal to 6000। यसलाई हामी क्यालकुलेट गरौँ। Xy minus 200x plus y is equal to 6000 plus 200 or xy minus 200x plus y is equal to 6200। यसलाई हामी इक्वेसन 2 भनिराखौँ। अब फ्रम इक्वेसन 1, From equation 1, equation 1 बाट छ हाम्रो xy equal to 6000 छ। त्यो कारणले हामीलाई फर्स्टमा चाहिँ सोधेको छ भ्रमणको अवधि टाइम निकाल्नु छ, x को भ्यालु निकाल्नु छ हामीलाई टुरको डे। त्यो कारणले हामी y equal to 6000 divided by x गरौँ। अब रिप्लेस गरौँ value. Now replacing the value of y in equation 2. ल, इक्वेसन 2 छ हामीसँग xy minus 200x plus y equal to 6200 छ हामीसँग। अब राखौँ त, जहाँ y छ त्यहाँ 6000 upon x गरौँ, माइनस 200x लाई यत्तिकै छोडौँ, प्लस y को ठाउँमा 6000 डिभाइडेड बाई x गरौँ इक्वल टु 62,000 हामीसँग छ। यो x र x omit out भयो। 6000 minus 200x plus 6000 divide by x equal to 62,000। अब यो 6000 लाई उतापट्टि लैजाउँ हामी। अब हाम्रो आउने भयो minus 200x plus 6000 upon x equal to 6200 minus 6000। ल, अब हाम्रो एलसिएम लिउँ, यहाँबाट x आउँछ, माइनस 200x square भयो plus 6000 equal to 200 भयो। अब यो x ले 200 लाई मल्टिप्लाई गर्छ, minus 200x square plus 6000 equal to 200x। ल, अब म माइनस 200 लाई चाहिँ कमन लिन्छु, x square minus भयो यो प्लस माइनस माइनस कमन लिँदा अब यो चाहिँ कति भयो भन्दा 30 भयो क्यारे, 2 3 जा 30, ओके 30 इक्वल टु 200x भयो, माइनस 200 ले उता डिभाइड गर्न लैजाउँ, x 30 divide by 200x minus 200, यो काटिदिउँ, x square minus 30 equal to minus x हुन्छ, माइनस x लाई यता ल्याउँ, x square plus x minus 30 equal to 0 भयो। अब क्वाड्रेटिक भयो, फर्स्ट एन्ड थर्ड मल्टिप्लाई गरौँ, 6 5 हुन्छ, x square plus 6x minus 5x minus 30 equal to 0, और x आयो x plus 6 minus 5 आयो x plus 6 equal to 0, और x plus 6 and x minus 5 equal to 0। फेरि आइदर अर्को पालो आयो हाम्रो, either x plus 6 equal to 0, therefore x equal to minus 6 is not exist, or फेरि राखौँ x minus 5 equal to 0, therefore x equal to 5। अब हामीले x को भ्यालु मानेका छौँ, total day equal to x, total day for tour TOUR equal to 5 days। ल, 5 days भएको थियो, टोटल गएको होइन, 1 डे प्लस भएको छ उसको, यस उसको 5 डे हो, यसको त 5 डेज उसले चाहिँ उसको टुर भएको भयो, 5 डेजको टुर गर्यो। यति नै सोधेको छ हामीलाई यसमा चाहिँ। अब सेकेन्डमा चाहिँ हामीलाई सोधेको if the duration of the tour was less than 1 day, यो 5 डे भन्दा 1 डे कम भएको भए ड्युरेसन भिजिटको how much would the daily expenses have to be increase for the same expenses। यही 6000 खर्चमा डेली खर्च कतिले बढ्ने थियो, एक दिन चाहिँ टुर कम भएको भए कतिले घट्थ्यो भनेर सोध्छ हामीलाई। ल, अब हामी चाहिँ पहिला सुरुमा त हामीलाई टोटल खर्च कति लाग्दो रहेछ यसको चाहिँ निकालौँ है। Here total expenses, यसलाई म बी नम्बर नभनिकन यत्तिकै राखौँ, पहिला यत्तिकै निकालिदिउँ।
टोटल एक्सपेन्सेस चाहिँ एक्सको भ्यालु राख्यो भने हाम्रो आउँछ, फ्रम इक्वेसन 1। इक्वेसन 1 मा हाम्रो x y equal to 6000 छ। एक्सको भ्यालु हामीले थाहा पाइसक्यौँ, y equal to 6000 divided by x equal to 6000 divided by 5, कति आउँछ भने 5 1 5, 5 2 10, 1200 रुपियाँ चाहिँ उसको खर्च आउँथ्यो 5 दिनको टुरमा दैनिकको 1200को दरले। अब हामीलाई के भन्छ भने अर्को बी नम्बरमा यहाँ चाहिँ हेरौँ त, the duration of the tour was less than 1 day. अब 4 डे भएको भए day less 1 day less to his time, to his time ल इक्वल टु 4 डे भयो है। 5 डेबाट एक दिन लेस गर्यो भने 4 डे भयो। अनि उसको चाहिँ 1200 पुरै खर्च लागेको थियो है। अब एक दिन घट्दा उसको कति चाहिँ कम गर्नुपर्छ अथवा डेको चाहिँ कति हुन्छ भनेर सोध्छ हामीलाई। ल अब यसमा चाहिँ हामीलाई सोधेको छ ए कतिले चाहिँ उसको खर्च बढ्छ भनेको छ, प्लस एक्स गरौँ इक्वल टु 6000 नै हुन्छ भनेको छ। हेरौँ त, एक दिन घटायौँ 5बाट एक दिन 4 भयो, त्यसमा कति बढ्छ भनेको छ। 4800 plus 4x equal to 6000 भयो। अब उता लैजाउँ यसलाई, 4x equal to 6000 minus 4800, 4x equal to 1200 नै भयो यहाँ, or x equal to 1200 upon 4 equal to 300. Therefore, less amount equal to 300 है त। यसलाई हामी डाइरेक्ट 1 डे डिभाइड गरेर सिधै गरिदिएको भए पनि निस्किँदो रहेछ। ल यसरी चाहिँ यो पनि निकाल्न सक्छौँ भाइ बहिनी हामीले। यसरी उसको टुर कम भयो भने कति बढ्छ भनेर यस्ता खालका प्रश्नहरू सबै गऱ्यौँ भने क्वाड्रेटिकको भर्बलबाट भाइ बहिनीहरूलाई कुनै समस्या आउने छैन। क्वाड्रेटिकको भर्बल क्वेसनहरू हामी यति नै गरौँ। यहाँ अरू केही समस्या अझै भेट्नुभयो भाइ बहिनीहरू भने कमेन्टमा छोड्नु पर्यो, म त्यसको आन्सर गर्ने प्रयास गर्नेछु। र सबै भाइ बहिनीहरूलाई क्वाड्रेटिकको भर्बलबाट सम्पूर्ण मार्क्स ल्याउने शुभकामना है त।